मलाई कता कता दुःख पनि लाग्थ्यो। काठमाडौँ युनिभर्सिटी, पोखरा युनिभर्सिटी र पूर्वाञ्चल युनिभर्सिटीमा हामीलाई बोलाउने गरिन्थ्यो, तर त्रिभुवन विश्वविद्यालयमा बोलाउने त्यो फर्स्ट आज पहिलो दिन। त्यो भन्नाले आफ्नै घरमा कहिलेकाहीँ बोलाइदिए हुन्थ्यो भन्ने पनि लाग्थ्यो कता कता। आज भरत सरले यो जुटाइदिनु भयो, त्यसका लागि म सरलाई र यहाँ यो व्यवस्थापन संकाय अन्तर्गत सम्पूर्ण हाम्रा प्रोफेसरज्यू, प्राध्यापकज्यूहरूलाई धन्यवाद दिन चाहन्छु। र त्योभन्दा पनि यहाँहरू उत्सुक भएर जुन नेपालको पुँजी बजारका बारेमा केही जानौँ, अब एकचोटि, अब एकैचोटि भनौँ अथवा यो एक घन्टाको क्लासले सबै पूर्ण हुने त होइन, तर पनि यहाँहरूका जिज्ञासा र हामीले जानेका कुरा र क्यापिटल मार्केटको विगत, वर्तमान र भविष्य सामान्यतया भन्न पाउँदा हामीलाई पनि खुसी लाग्छ। नेपालको वास्तवमा विकासमा हेर्दा दुईवटा क्षेत्रले विकास गरेको देख्छु मैले व्यक्तिगत रूपमा, धेरै ठाउँ भन्ने पनि गरेको छु। नम्बर 1 भनेको टेलिकम्युनिकेसन, जसको पनि हातमा मोबाइल छ। अझ गाउँघरमा हेर्ने हो भने त घर, खेत, पाखो, बारी, पाठा, बाख्रा बेचेर मोबाइल चाहियो चाहियो, नभए स्कुल पनि नजाने, कलेज पनि नजाने, काम भनेको बाबुआमाले भनेको पनि नमान्ने जस्ता केटाकेटी अहिले प्रशस्त देख्छौँ हामी। त्यो टेलिकम्युनिकेसनको विकास हो। र दोस्रो चरणमा नेपालमा पुँजी बजारको प्रविधिले विकास गरेको छ। तपाईँहरूले देख्नुभयो हिजोको पुँजी बजार पढ्नुहुन्छ यहाँहरूले, आजको पुँजी बजार, अब भोलि त के हुन्छ भन्न सक्दैनौँ, यहाँहरू आबद्ध हुनुहुन्छ अझ राम्रो हुन्छ भन्ने हामीले आश गरेका छौँ। विगतमा जब नेपाल ब्याङ्क लिमिटेडको स्थापना र विराटनगरको जुट मिलको स्थापना भएको थियो, त्यो बेला निश्चित व्यक्ति र वर्गका मान्छेले मात्रै सेयरमा पैसा हाल्थे अथवा कम्पनीमा पैसा हाल्थे र त्यसको कारोबार गर्नका लागि दिल्ली बजारमा बाटुले घर भन्ने थियो। किन्नु पऱ्यो भने पनि झोलामा सर्टिफिकेट बोकेर जाने, बेच्नु पऱ्यो भने पनि त्यहाँ झोलामा सर्टिफिकेट बोकेर जाने चलन थियो। त्यो मैले पनि देखेको हो, तर यो संस्थाले के काम गर्छ भन्ने थाहा थिएन। बाहिरबाट धितोपत्र विनिमय बजार भनेर बोर्ड चाहिँ देखाएको थिएँ पहिले। त्यहाँ त्यो अवस्थाबाट बिस्तारै नेपालमा औद्योगिकरण हुन थाल्यो अथवा भनौँ लिबरलाइजेसन पोलिसी आयो र सामान्यतया यो प्रजातन्त्र आइसकेपछि 45-46 सालपछि होला जहाँसम्म लाग्छ निजी क्षेत्र ह्वात्तै बढ्यो र आफ्नो पुँजी सङ्कलन गर्ने सन्दर्भमा यो सेयरको वितरण गर्ने, सर्वसाधारणलाई पनि सेयर दिने भन्ने मूल्य मान्यता विकास पछि मात्रै भएको। त्यसपछि तपाईँको त्योभन्दा अलि अगाडि यो विनिमय बजार एउटै थियो। 2050 सालमा यसको नियमन गर्ने निकाय छुट्टै हुनुपर्छ, यहाँहरूले पढ्नुभयो होला, सायद कोर्समा होला, र यो फ्रन्ट लाइन रेगुलेटर छुट्टै हुनुपर्छ भन्ने नेपाल सरकारलाई लाग्यो र 50 सालमा धितोपत्र, नेपाल धितोपत्र भनेर छुट्टै संस्था भयो, जसलाई हामीले अहिले सेगुन भन्छौँ। र अनि त्यसपछि फ्रन्टलाइन रेगुलेटरको रूपमा नेपाल स्टक एक्सचेन्ज भनेर नेप्से भनेर छुट्टै स्थापना भयो। र त्यसपछि बिस्तारै बिस्तारै आउटक्राईको सिस्टम थियो। त्यो अहिलेको हाम्रो जहाँ अफिस छ त्यो अफिसमा त्यो पुरानो चाहिँ चलचित्र विकास कम्पनीको भवन थियो, पछि नेप्सेले किनेको। त्यहाँ तपाईँको निश्चित ब्रोकर थिए र बायर पनि त्यहाँ जान्थे, सेलर पनि त्यहाँ जान्थे। नेप्सेका कर्मचारीले एउटा बोर्डमा किन्नेले म यतिमा किन्छु भनेर कराउँथ्यो, बेच्नेले म यतिमा बेच्छु भनेर कराउँथ्यो र त्यो किन्ने र बेच्नेको बिचमा त्यो जब त्यहाँ मूल्य भनौँ न मिल्छ त्यसपछि त्यहाँ कारोबार हुन्थ्यो। कराएर बोलेर ढोकामा लाइन लागेर के अरे कराउने चलन थियो र त्यो कराउने मान्छेमा म पनि पर्थेँ कहिलेकाहीँ। त्यो बेला म नेप्सेमा जागिर थिएन, अर्धै जागिर थिएँ, तर पनि म आइकम पढ्दाखेरि नै क्यापिटल मार्केटमा प्रवेश गरेको म 45-46 सालदेखि नै यो बजारमा चाहिँ आइपिओमा, सेकेन्डरी मार्केटमा होइन, आइपिओमा चाहिँ म जहिले पनि काठमाडौँ म 45 साल झरेको, त्यहाँदेखि अलिअलि किन्थेँ। आइपिओमा किनेको सेयर बेच्नु पऱ्यो भने त्यहाँ जान्थेँ म, किन्न चाहिँ किनेको थिएन मैले सेकेन्डरी मार्केटमा। त्यसरी यो चलेको बजार तपाईँको 2067 सालतिर होला सायद, जहाँसम्म लाग्छ, सेमी अटोमेटेड सिस्टम आयो, ब्रोकरको सङ्ख्या पनि थपियो र 25जना ब्रोकरबाट 50जना भयो। र अब त्यो नेप्सेको प्राङ्गणमा नगइकन ब्रोकरकोमा गएर सेयरको किन्ने र बेच्ने काम सुरु गर्छ। सेमी अटोमेटिक सिस्टम थियो। भन्नुको मतलब किन्नु पऱ्यो भने पनि बेच्नु पऱ्यो भने पनि इन्भेस्टरले ब्रोकरलाई भन्नुपर्छ र ब्रोकरले किन्ने पनि काम गर्थ्यो, बेच्ने पनि काम गर्थ्यो। अब त्यसरी किनबेच गर्दाखेरि व्यापार बजारमा के भने धेरै ठुलो अब्जेक्सन थियो। म नेप्से आउन्जेलसम्म पनि त्यही सिस्टम चालु थियो। किन्ने मान्छेले यतिमा किन्ने भन्ने, बेच्ने मान्छेले यतिमा बेच्ने भन्ने, तर त्यो ब्रोकरले कहिलेकाहीँ मैले किनेको मूल्यमा किनिदिएन, भनेको मूल्यमा किनिदिएन, मैले यतिमा बेच्नु खोजेको थिएँ यो मूल्यमा बेचिदिएन भन्ने गुनासाहरू धेरै आउँथे। र त्यसपछि बिस्तारै हामीले म नेप्से आइसकेपछि यो अहिलेको जुन नयाँ अनलाइन सिस्टम छ, तपाईँहरूले घरमै बसेर अथवा मोबाइलैबाट स्वदेश विदेशमा जहाँ बसेर पनि सेयरको कारोबार गर्न पाउने फुल्ली अटोमेटेड ट्रेडिङ सिस्टम मेरै पालामा आएको 2075 साल कार्तिक 20 गते तत्कालीन अर्थमन्त्रीज्यूले उद्घाटन गर्नुभएको यो सिस्टम अहिले हामीले यहाँ ल्याएका छौँ। र यो सिस्टमबाट अहिले के छ भने तपाईँहरूले ब्रोकरबाट युजर नेम र पासवर्ड लिइसकेपछि तपाईँहरू जुन जुन ठाउँमा जहाँ जहाँ हुनुहुन्छ त्यहीँबाट सेयरको खरिद बिक्री गर्न पाइन्छ। त्यसका लागि हाम्रो ब्याङ्क अकाउन्ट हुनु पर्यो र डिम्याट अकाउन्ट हुनु पर्यो। आजको दिनमा हिजो अस्ति सेयर बजारमा 50-60 करोडको कारोबार हुँदा, 1 अरब 2 अरबको कारोबार हुँदा हामी के भन्थ्यौँ भने धेरै ठुलो कारोबार भयो। नेप्सेमा जाँदाखेरि 2 अरबको कारोबार हुँदा लड्डु मैले बाँडेको हो कर्मचारी साथीहरूलाई। अब आजको दिनमा हेर्नुहोस् झन्डै झन्डै 10 अरब 10.5 अरबको पनि कारोबार भएको छ। यो किन भयो भने एक त मास पिपुलमा इन्भेस्टरमा यो के अरे खरिद बिक्री गर्ने माध्यम प्रविधि आयो। दोस्रो, नेपाली दाजुभाइ जो विदेशमा बस्नु भएको छ, जसको नेपालमा डिम्याट अकाउन्ट र ब्याङ्क अकाउन्ट छ, उहाँहरू उहीँ बसेर कारोबार गर्नुहुन्छ। यहाँ नेपालका मान्छेले भन्दा विदेशका मान्छेले बढी के अरे हामीलाई फोन अथवा हामीलाई के अरे एप्रिसिएसन गरेको मैले भेटेको छु धेरै जस्तो। यहाँ दिउँसो हुँदा उहाँ राति हुन्छ, राति नसुतेर पनि सेयर बजारमा कारोबार गर्ने लगानीकर्ता हुनुहुन्छ अहिले धेरै जस्तो मान्छेहरू। त्यो कारणले गर्दाखेरि स्वदेश विदेशमा बस्ने सबै लगानीकर्ताले वास्तवमा यो प्रविधि पाएका छन्। अब कहिलेकाहीँ के हुन्छ, अलिकति प्रब्लम आउँछ, तपाईँहरूले पनि सुन्नुभयो होला, यो प्रविधि हो। नेपालमा हेर्नुहोस् यो अनलाइन सिस्टम कसरी चल्छ, मैले अलिकति सामान्य दिन्छु। हाम्रो नेप्सेमा नट्स छ, नेप्से अनलाइन ट्रेडिङ सिस्टम भन्ने नट्सको जुन म्याचिङ इन्जिन हो त्यो हाम्रो आफ्नो पेरिफेरीमा छ र त्यसमा कुनै पनि त्यस्तो किसिमको नेचुरल डिजास्टर भयो भने त्यसको रिकभरीका लागि सिंहदरबारभित्र जिआइडिसीमा अर्को हामीले सर्भर राखेका छौँ। र त्यो नट्समा 50वटा ब्रोकरका टिएमएस छन्, ट्रेड म्यानेजमेन्ट सिस्टम जोडेका छौँ। अलग अलग ब्रोकरका लागि अलग अलग ट्रेड म्यानेजमेन्ट सिस्टम हामीले बनाएर दिएका छौँ। त्यो नट्स र टिएमएसको कनेक्सन कसले गर्छ? इन्टरनेटले गर्छ। जस्तो हामीले यहाँ मोबाइल चलाउँछौँ नि, होइन, डेटा चलाउँछु, वाइफाई चलाउँछु। अब त्यो तपाईँको नट्स र टिएमएसको कनेक्सन गर्दा हाम्रो एनटिसीबाट जुन किसिमको फ्लो हुन्छ, स्पिड हुन्छ, त्यसले काम गर्ने हो नि त। कहिलेकाहीँ त डिस्टर्ब पनि हुन्छ नि, फोनैमा पनि डिस्टर्ब हुन्छ नि। त्यसले गर्दा पनि के हुन्छ, अनलाइनमा समस्या आइदिन्छ। भनेको बेलामा हामीले अर्डर राख्न नपाउने, भनेको बेला किन्न नपाउने, बेच्न नपाउने, कहिलेकाहीँ त्यो भनौँ न स्लो भइदिने काम हुन्छ। त्यो के हो, इन्टरनेटको क्यापेसिटी हो। अनि अर्को कुरो के छ भने अब यो डेटा सबै सेभ गर्नका लागि 50वटा ब्रोकरको त्यो टिएमएस राख्ने डेटा सेन्टर छुट्टै छ, वेब सर्भरमा राखेका छौँ हामीले, त्यो थापाथलीमा छ, त्यो प्राइभेट सेक्टरले चलाउँछ, उसको जिम्मा हो। अब त्यसमा पनि के हुन्छ भने 50वटा ब्रोकरमा कतिवटा इन्भेस्टरहरू आबद्ध हुनुहुन्छ त्यो हेर्नुपर्ने हुन्छ। क्षमता अनुसार चल्छ त्यो। 100जना मान्छेलाई के अरे 4जना मान्छेलाई खाना बनाउने भाँडामा 10जना मान्छेले खाने गरी पकाउनु मिल्छ? मिल्दैन। यो पनि त्यही हो, प्रवृत्ति पनि त्यही हो। त्यहाँ चाहिँ डेटा सेन्टरमा इन्भेस्टरको एउटा इस्टिमेट हुन्छ, कतिजना इन्भेस्टर क्यापिटल मार्केटमा आबद्ध हुनुहुन्छ, त्यतिका लागि पुग्ने गरी यहाँ हामीले प्रविधि तयार गरेका हुन्छौँ। त्यो होइन कि यहाँ नेपालमा अब जस्तो 3 करोड जनसङ्ख्या छ त्यसैलाई पुग्ने गरी गर्न सक्दैनौँ, किनभने नेप्सेको पनि साधन स्रोतको कुरा आउँछ। तपाईँको हार्डवेयर र लाइसेन्सका कुरा गर्ने हो भने वर्षमा हामीले झन्डै झन्डै 5 करोड रुपियाँ त त्यो लाइसेन्सको मात्रै फी तिर्छौँ। त्यो कारणले खर्चको कुरो आउँछ। हामीले कसरी मेन्टेन गरेका छौँ भने यो डिम्याट खातालाई आधार मान्दैनौँ हामी। दोस्रो बजारमा कारोबार गर्न कारोबार योग्य लगानीकर्ता कतिजना छन्, केवाइसी अपडेट गर्ने नेप्सेमा कतिजना छन् त्यसको आधारले हामीले त्यहाँ सर्भरको व्यवस्था गर्छौँ। आजको दिनमा 5 लाख छन्, 5 लाखमा हामीले 20% प्लस गरेर 25% प्लस गरेर क्षमता बढाउँदै जान्छौँ। त्यो कारणले गर्दाखेरि कहिलेकाहीँ के हुन्छ, वात्तै इन्भेस्टर आइदिन्छ। अस्ति निफ्राको केस आयो, बजारमा डिस्टर्ब भयो नि, नेप्सेले बदमासी गर्यो, इन्साइडर ट्रेडिङ गर्यो, यहाँ गर्यो वहाँ गर्यो, अब मिडियाहरूले त धेरै लेख्छन्। त्यो भएको के हो भने 5 लाखको क्यापेसिटी मेन्टेन गरेको बेला यो प्राइस घट्छ, यो सरकारको अलिकति त्यस्तै गडबड भएपछि त सेलर वात्तै आइदिए, 5 लाख होइन एकैचोटि 9 लाख रुपियाँ, 9 लाख इन्भेस्टर आइदिए। ठेक्छ त त्यसले? ठेकेन, प्रब्लम आयो। कसरी 9 लाख भयो फेरि तपाईँहरू भन्नु होला, 5 लाख केवाइसी अपडेट गर्ने 9 लाख कति भयो? अब हामी इन्भेस्टर कस्तो छौँ भने यो ल्यापटप पनि खोल्या छ, अर्को डेस्कटप छ त्यो पनि खोल्या छ, मोबाइल छ त्यो पनि खोल्या छ, एउटैले 5-7वटा खोलिदिनु त्यहाँ बन्द गर्नु छैन। एउटा भाँडो खोलेपछि त्यो बन्द गर्ने भने त्यहाँ स्पिड अलिकति बढ्छ नि त, ठुलै हुन्छ। त्यो हामीले इन्भेस्टरलाई भन्नु सक्दैनौँ, समस्या आउने त्यसरी हो। र आजको दिनमा जति जे भए पनि हामीले के गरेका छौँ भने प्रविधिलाई नेपालमा मात्रै सीमित छैन, विदेशमा पनि पुगेको छ। र नेपालका गाउँ गाउँमा जहाँ इन्टरनेटको सुविधा छ त्यहाँबाट कारोबार गर्न सक्ने माहौल भएको छ। त्यो कारणले गर्दाखेरि कारोबार पनि बढ्यो, हाम्रो इन्भेस्टरको सङ्ख्या पनि बढ्यो। अवस्था हिजो र आज प्रविधिको अवस्था हो। यो प्रविधिलाई भने मैले यहाँहरूले कहिलेकाहीँ समस्या आयो भने आफ्नो साधनमा पनि चेक गर्नुपर्ने अवस्था आउँछ। र त्यो सँगसँगै अघि मैले भने हाम्रो अनलाइनको सिस्टममा बैङ्कको पेमेन्ट गर्नलाई हाम्रो नेपाल क्लियरिङ हाउससँग हामीले टाइअप गरेका छौँ र 4वटा हाम्रा क्लियरिङ ब्याङ्क छन्, उनीहरूसँग टाइअप गरेका छौँ। अब पेमेन्टको सन्दर्भ भनेको त अब कसो हो भने बैंकको प्रविधिमा भर पऱ्यो नि, होइन? किनभने यो त रियल टाइममा हुन्छ कारोबार, त्यही बेला सेटलमेन्ट हुनु पऱ्यो, पैसाको लेनदेन कम्तीमा पनि त्यो जुन 25% एडभान्सको रकम छ त्यो रकम त त्यही टाइममा हुनु पऱ्यो। अनि त्यसै गरिकन सेयरको कारोबारका लागि हामीले के गरेका छौँ, सिडिएससीसँग कनेक्सन गरेका छौँ, होइन? अब इन्टरनेटका लागि हाम्रो वेब सर्भरदेखि यो डब्लिङदेखि लिएर सुबिसुदेखि लिएर सबै निकायहरूसँग कनेक्सन गरेका छौँ। अब कहिलेकाहीँ के भइदिन्छ भने अस्ति अस्ति पूर्वी सडकमा बाटो खन्दाखेरि अन्डरग्राउन्ड तार काटिएछ, 5-6वटा ब्रोकर कम्पनी चल्दै चलेनन्, त्यो पूर्वी सडकमा ब्रोकर कम्पनीका कारणले तार काटेपछि त चलेन नि। अब कुरो के आउँछ बजारमा, नेप्सेको सिस्टमले काम गरेन भन्ने हुन्छ। पोहोर साल सुबिसुमा आगलागी भयो बालुवाटारमा, त्यहाँ पनि डिस्टर्ब भयो। यो भनेको मतलब के हो भने बजारमा जुन नेगेटिभ कन्सेप्ट आएको छ त्यो हुनुको कारण यी हुन् कि प्रविधिमा हाम्रो हातमा छैन नि त प्रविधि त। यो के भने यो प्रोभाइडर, यो सर्भिस प्रोभाइडर जुन भेन्डर कम्पनी हो तिनीहरूको हातमा छ। उनीहरूले पनि चाहेर पनि हुँदैन कहिलेकाहीँ, सम्भव हुँदैन। किन नेपालको यो टेलिकम्युनिकेसनको स्पिड र बाहिरकोमा अलिक फरकै छ, हामीले देखेका छौँ। त्यो प्रविधिको बाटो हो। अब पुँजी बजारको कुरो हेर्दा यसमा प्रवेश गर्नुभन्दा अगाडि अलिकति मेरो आफ्नो अनुभव सुनाऊ है सर, यहाँहरू पनि विद्यार्थी हुनुहुन्छ, त्यो कारणले अलिकति मोटिभेट हुनुहोला। पुँजी बजारमा म कसरी छिरेँ, हुन त तपाईँहरू त सबै छिरिसक्नु भएको छ, त्यही कारणले मभन्दा विज्ञ नै हुनुहुन्छ त्यो बेलाको भन्दा त। म कसरी छिरेँ? वास्तवमा म सुदूरपश्चिमको मान्छे, बैतडीको मान्छे हो। एसएलसी पास गरिसकेपछि 44 सालमा काठमाडौँ छिरेको मान्छे हो। स्कुलमा पढ्दा मेरो म्याथमेटिक्स असाध्यै तगडा, म्याथमा म त्यो स्कुलको टपरै थिएँ त्यो बेला। काठमाडौँ आएँ, काठमाडौँ आएपछि मैले अब हामी गाउँघरका मान्छेलाई हाम्रो आर्थिक अवस्था त्यस्तै हुन्छ, सबै खर्चको जोहो गर्न त गाह्रै हुन्छ गाउँघरबाट। त्यो कारणले गर्दाखेरि मैले एउटा स्कुलमा मास्टर टिचरको रूपमा काम पाएँ। त्यो बोर्डिङ स्कुल थियो तत्कालीन अवस्थामा। त्यो स्कुलबाट बोर्डमा 3-4 जना मान्छे आउँथ्यो, त्यसको नाम अमर आदर्श माध्यमिक विद्यालय भन्ने बानेश्वरमा थियो। मैले त्यो ठाउँमा टिचरको रूपमा सुरु गरेको थिएँ। म बस्थेँ चाबेल, स्कुल थियो पुरानो बानेश्वर। म चाबेलदेखि पुरानो बानेश्वर बस चढ्दै थिएँ। स्कुल पढाउन आउनु भने हिँडेरै आउने, हिँडेरै जाने। मलाई बस चढ्न त्यति मन पर्दैन थियो। त्यतिखेर बस अहिलेका जस्ता थिएन, साझाका हरिया खालका बस थिए त्यो बेला। साह्रै भनौँ न क्लिन नै थियो, ठाउँ पनि सफा सुग्घरै थियो, अहिलेको जस्तो भिडभाड पनि हुँदैन थियो। एक दिन बिहान म स्कुलमा के अरे चाबेलबाट स्कुल पढाउनु भनेर हिँड्दै आएको, गौशालामा राष्ट्रिय वाणिज्य ब्याङ्कको शाखा, त्यहाँ लाइन देखेँ कि ब्याङ्कको पछाडि लाइन, के को लाइन होला भनेर एकछिन कुटेर हेरेँ, सोधेँ यो के को लाइन हो भनेको, सेयर खुल्याएको छ बाबु, यहाँ सेयर हाल्नलाई लाइन लागेको हो भन्यो। त्यो बेला मलाई सेयर भन्ने थाहा थिएन है, भर्खर आइटम पढ्दाखेरि के को सेयर भन्ने थाहा थियो, थिएन। अनि के हुन्छ यो भनेपछि यो यसमा हालेपछि 100को 500 500 भयो, त्यही अनुसारले मल्टिप्लाई हुन्छ, पैसा राम्रो हुन्छ भन्ने कुरो भयो। अनि त्यसपछि त्यो दिन म गएँ, स्कुल गएँ, कति दिनसम्म छ भनेको यसको 5 दिनसम्म होइन 35 दिनसम्म टाइम हुन्थ्यो त्यो बेला, 35 दिनसम्म टाइम हुन्छ, जहिले हाले पनि हुन्छ भनेपछि दोस्रो दिन मैले बिदा लिएँ, लागेँ लाइन। हेर्नुहोस् मान्छेको बिटर एक्सपिरियन्स छ मेरो, खाली हात लाइन लागेँ म, न पैसा छ मसँग न कुनै सर्टिफिकेट फर्म भरेको छ, केही पनि छैन। मैले चाहिँ के भनिरहेको थिएँ भने त्यहीबाट सेयर बाँड्ने होला, त्यही दिने होला, परिस्थिति त्यस्तो है। लाइन लगाएर ठ्याक्कै त्यो काउन्टरमा पुग्ने बित्तिकै एउटा दिदी त्यहाँ अटुवैसी दिदी थिइन्, ती दिदी अहिले पनि मलाई चिन्छिन्। म नेप्से आउँदाखेरि उनले बधाई पनि दिइन्, वाणिज्य ब्याङ्कमा अहिले रिटायर भइसकिन्, भक्तपुरतिर बस्छिन् ती दिदीले। उनले के भनिन् भने बाबु तिमीलाई थाहा रहन्छ, यी ल्याऊ यो फर्म भर, त्यतिखेर नागरिकता सागरिकता केही पनि चाहिँदैन थियो कि, यो फर्म भर, फर्म भरेर कति सेयर हाल्ने हो, मिनिमम 50 किता हाल्नुपर्ने रहेछ त्यतिखेर, 100 रुपियाँ पनि पेमेन्ट गर्नु नपर्ने, 50 रुपियाँ पेमेन्ट गरे पुग्थ्यो, पार भ्याल्यु 100 रुपियाँ थियो, 50 रुपियाँ तिरे पुग्ने, यो फर्म भर कति पैसा छ तिमी हाल भनेर दिदीले भने। अनि त्यो दिन फर्केँ, घर आएँ, अब डेढा आएँ भनौँ न, फर्म भरेर त्यही दिन मैले बुझाइदिएँ। अनि त्यो सेयर पऱ्यो परेन थाहा थिएन, पैसा बुझाएको अधपट्टि चाहिँ मेरो हातमा थियो, कहिले खुल्छ कहाँ खुल्छ, अहिलेको जस्तो प्रविधि थिएन नि त्यो बेला त। खुलेको 3 महिनामा थाहा पाएँ, फेरि त्यही गएँ नि त म त्यो स्लिप बोकेर, दिदी यो के भन्छ बाबु तिमीलाई त 25 किता परेछ बधाई छ भने, 50 किता हालेको 25 किता सेयर परेछ मलाई, मेरो जीवनको पहिलो सेयर त्यही हो, त्यो अहिलेसम्म बेचेको छैन मैले, बाँकी नै छ है।
कुन
अब अहिले मेरो त्यो 25 किताको सेयर कति 1800 कति किता भएको छ हजुर, बैङ्क थियो सर, एसबिआई ब्याङ्कको हजुर है।
कुन संस्थाको सर? संस्था भन्नु।
त्यो सेयरबाट मलाई अलिकति के भयो भने बेला बेला त्यो बेला क्यास डिभिडेन्ड पनि पाउँथ्यो, अहिलेको जस्तो धेरै ठुलो नियमन पनि थिएन। क्यास डिभिडेन्ड दिनलाई त्यही ब्याङ्कमा जानुपर्छ, अहिलेका जस्तो अन्डर राइटिङ गर्ने यी आरटिएस कुनै पनि थिएन, डिपिसिपी केही पनि थिएन, त्यही ब्याङ्कमा गयो, त्यहीबाट लिएर आउने जाने काम पर्थ्यो। त्यहाँबाट मैले सेयरको थालनी गरिसकेपछि मलाई के लाग्यो भने मलाई डिभिडेन्ड त त्यति आएको होइन, त्यो 25 किताको 50 रुपियाँ तिरेको कति नै डिभिडेन्ड आउँथ्यो, त्यो खासै भ्याल्यु होइन। त के थियो भने अलिकति अब यहाँ पढ्दै पनि गएँ, सेयर डिभेन्चर भने यो हो भनेर सिक्दै पनि गएँ। र मेरो त्यो प्रोफेसन अघि सरले भन्नुभयो नि ऊ चिया कफीको लत लाग्यो जस्तो, वास्तवमा यो सेयर आइपिओ खुलेपछि हाल्नुपर्छ भन्ने मेरो कन्सेप्ट आयो, त्यतिखेरदेखि डेभलप भयो। र कुनै पनि आइपिओ मैले नछोडेको, कुनै पनि नछोडेको। त्यतिखेर अहिलेको जस्तो धेरै आइपिओ हाल्ने मान्छे हुँदैन थियो, 50 किता हाल्यो भने अलिअलि त पर्थ्यो, कुनै ठाउँमा नपर्ने पनि हुन्थ्यो। तर पनि त्यो आइपिओ सबै संस्थाको आइपिओ गर्दा मैले काठमाडौँमा घर पनि बनाएँ, त्यही सेयरबाट बनाएको है। फेरि मेरो कुनै प्रपर्टी जागिर खाएर केही पनि थिएन, जागिर चाहिँ म खान्थेँ र स्कुल लेभलमा ट्युसन पनि पढाउँथेँ म, म्याथमेटिक्स राम्रो भएको हुनाले साह्रै राम्रो थियो। र पछि म आफ्नो बिक्री गरिसकेपछि कलेजमा पढाउने काम पनि गरेँ, पैसा राम्रै हुन्थ्यो। दिउँसो जागिर गर्थेँ, बिहान बेलुका पढाउँथेँ, कलेज पनि पढाउँथेँ, त्यो पनि पैसा हुन्थ्यो। तर क्यापिटल मार्केटको जस्तो आफूले मेहनत गर्नु नपर्ने, त्यो जस्तो नि गाउँघरमा त्यहाँ फलफुलको बोट रोपे जस्तो के फलिरहन्छ, मलजल आफूले के पनि गर्नु नपर्ने, फलिरहने, फेरि घट्ने पनि होइन, बढी पनि रहने। हेर्नुहोस्, यसरी मैले झन्डै झन्डै 10 देखि 15 वर्ष आइपिओमा मात्रै सीमित भएँ। जब मैले आइपिओ बेचेर घर बनाएँ काठमाडौँमा, त्यसपछि म सेकेन्डरी मार्केटमा मलाई एकदम रहर लाग्यो कि त्यत्रो पैसा आउला भन्ने नि थाहा थिएन मलाई। 10 किता 20 किता त्यतिखेर त प्रमाणपत्र हुन्थ्यो, अहिलेको जस्तो डिम्याट थिएन, प्रमाणपत्र हुन्थे, घरमा राखेका हुन्थे, अनि त्यो नगरका लग्यो बेच्यो। गर्दा मैले घर बनाउँदा एकैचोटि त्यति पैसा आउला भन्ने थियो, 40 लाख रुपियाँ आएछ सर, अनुमानै नगरे। 25 लाखमा घर बनाउँछु भन्नाले नि मैले एक तले घर आयो 40 लाख। अब कहाँ एक तला आउँछ, डेढ तला।